नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री सुनिल चित्रकारज्यू, उहाँ उपाध्यक्ष हुनुहुन्छ नेपाल हस्तकला महासङ्घ। सुनिलजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। एकदमै।
अब हस्तकला महासङ्घको अहिले त मेला पनि चलिरहेको छ, 15औँ मेला होइन।
हजुर हजुर। 15औँ हस्तकला।
यो यस्तो निकै निकै झकिझकाउ र निकै भव्य सभ्य रूपमा तपाईँले भृकुटीमण्डपमा गरिरहनु भएको छ होइन।
हजुर,
यसको लागि तपाईँलाई धेरै बधाई र यसको पूर्ण सफलताका लागि हामी कामना पनि गर्छौँ।
धन्यवाद धन्यवाद।
योभन्दा अगाडि म तपाईँको इन्डिभिजुअल कुरा सुन्न चाहन्छु सुनिलजी, तपाईँको बर्न एन्ड ब्रटअप, तपाईँको एजुकेसन, तपाईँको अरू वर्क एक्सपिरियन्सको बारेमा हाम्रो दर्शकवृन्दलाई भन्नुहुन्छ।
हजुर, हस्, धन्यवाद। म यहीँ काठमाडौँको रैथाने, काठमाडौँको न्यु रोडमा जन्म भयो र म एउटा आर्टिसन फ्यामिलीबाट, चित्रकार भनेपछि हामी ट्रेडिसनल आर्टिस्ट नै हौँ। हाम्रो ट्रेडिसनल प्रोफेसन भनेकै चित्रकला हो। हामी जन्मेदेखि मृत्यु संस्कारसम्म पनि विभिन्न खालको चित्रकलाहरू हामी चाहिन्छ त्यो गर्थ्यौँ। र मैले यहीँ स्कुल नेपालमै चाहिँ पढेँ, त्रिभुवन युनिभर्सिटीबाट नै पढेँ र अहिले चाहिँ म हस्तकला व्यवसायमा चाहिँ छु।
हजुर, यो हस्तकला व्यवसायीहरूको एउटा छाता सङ्गठनको रूपमा जुन यहाँको महासङ्घ छ होइन, नेपालभरिको सबै जुन जुन तह तब्का र जुन स्थानीय तवरमा पनि जुन गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ बजार विस्तारकोदेखि लिएर उहाँहरूको व्यापार प्रवर्धनको लागि लिएर उहाँहरूलाई अरू विभिन्न खाले प्याटर्नाइज गर्ने काम यहाँले गर्नुहुन्छ, निकै नै सराहनीय काम गर्नुभएको छ यहाँले।
हजुर हजुर हजुर
अब यहाँहरूको वास्तवमा यो जुन नेपालभित्रको जुन एक्टिभिटी सँगसँगै यसलाई नेपाली हस्तकलालाई चाहिँ विश्वव्यापीकरण, यसलाई विदेशीको लागि चाहिँ विदेशको लागि चाहिँ ब्रिजिङ कसरी गर्नुहुन्छ यहाँले?
यो हस्तकला महासङ्घको एउटा चाहिँ इयरली गर्ने इभेन्टको रूपमा सक्सेसफुल इभेन्ट र पर्टिकुलरली हामीले आर्टिस्टहरूको लागि र यो चाहिँ व्यवसायमा लागेकाहरूलाई व्यवसाय प्रवर्धनको लागि हामीले गरिरहेको यो 15औँ एडिसन हो। र यसपालि पनि हामीले यो जुन मार्केट लिङ्क, दुई किसिमको मार्केट लिङ्क, एउटा चाहिँ हाम्रो निर्यातकर्ताहरूको लागि चाहिँ हाम्रो सप्लायरहरू चाहिँ ससाना चाहिँ व्यवसायहरू र आर्टिसनहरूको लिङ्केजको रूपमा हामीले हेरेका छौँ भने, दोस्रो चाहिँ यो अन्तर्राष्ट्रिय बायर्सहरूसँगको इम्पोर्टर र एक्सपोर्टरहरूको बिचको लिङ्केजको रूपमा चाहिँ हामीले यो मेलालाई चाहिँ प्रबन्धन गरेका छौँ। र अर्को इम्पोर्टेन्ट आस्पेक्ट भनेको हामीले यो मेला खालि काठमाडौँलाई मात्र केन्द्रित गरेर चाहिँ बनाएको मेला होइन। यसमा चाहिँ हामीले विभिन्न जिल्लाहरूको पनि रिप्रेजेन्ट छ, 22 वटा जिल्लाको चाहिँ रिप्रेजेन्टेसन छ। विभिन्न जिल्लाबाट आएका चाहिँ आर्टिसनहरू र क्राफ्टम्यानहरूले चाहिँ एक्जिबिट गरेको छ, जसले गर्दाखेरि हामी एक्सपोर्टरसँग र फरवर्ड लिङ्केजको लागि चाहिँ यसले चाहिँ प्लेटफर्म चाहिँ बनाइदिएको चाहिँ छ यो चाहिँ।
हजुर सुनिलजी, अब यो देशभरिको जुन खाले किसिमको यहाँको जुन पहुँच छ होइन, र नेपालको निर्यातको जुन सम्भावना धेरै ठुलो भएको यो व्यापार भएको यो संस्था पनि हो, वर्षको 10 अरबभन्दा बढीको यहाँले कारोबार गर्नुहुन्छ होइन, यसको भविष्य कस्तो?
हजुर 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 हजुर
यसलाई चाहिँ तपाईँले एउटा चाहिँ एक लेभलको चाहिँ यसलाई सिस्टममा पारदर्शितासहित विश्व बजारमा नेपाललाई चिनाउने अरू के कार्य गरिदिनुहुन्छ?
हजुर। यो साँच्चै भने अरू व्यवसाय र यसमा फरक के छ भने यो व्यवसायले साँच्चै नेपालको चिनारी विश्व सामु राख्छ। किनभने मौलिक हस्तकला हामी अन्तर्राष्ट्रिय बजारमा प्रस्तुत गर्छौँ, हाम्रो हस्तकला प्रस्तुत गर्छौँ, त्यसमा नेपाल र नेपालीको मन पनि हामी चाहिँ प्रस्तुत गर्छौँ। त्यो भएको हुनाले एउटा मौलिकता हामी चाहिँ प्रस्तुत गर्न सक्छौँ। र अर्को विश्व बजारमा पनि नेपालको हस्तकलाको लागि छुट्टै खालको माया छ, जसले गर्दाखेरि हामी भविष्यमा पनि नेपालको ब्रान्ड भनेर चाहिँ हामी चाहिँ प्रमोसन गर्न अझ पनि ठुलो सम्भावना छ र हामी त्यो डिरेक्सनमा चाहिँ गइरहेछौँ। हाम्रो सबल पक्ष भनेको नै नेपाली र नेपालीहरूको चाहिँ मुस्कान हो र जुन नेपालीहरूको चाहिँ जेन्युन चाहिँ क्राफ्टम्यानसिप हो, जसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा हामी चाहिँ प्रस्तुत गर्न सक्छौँ। र अर्को पक्ष भनेको हस्तकला चाहिँ के भन्छ यो उसको लिङ्केज चाहिँ गाउँ गाउँसम्म छन्, स्थानीय व्यक्तिहरू स्थानीय समुदायसँग छन् र यसको लिङ्केज भने अर्को चाहिँ के भन्छ विभिन्न एथनिसिटीसँग छन्, जसले गर्दा हामीले त्यो हस्तकलाको व्यवसाय प्रमोट गर्नु, वस्तु प्रमोसन गर्नु भनेको ती पिछडिएका वर्गहरूको पनि प्रमोसन गर्नु हो, उहाँहरूलाई पनि मेन स्ट्रिम मार्केटमा चाहिँ ल्याउने हो। त्यो भएको हुनाले यसको चाहिँ सम्भावना मात्र होइन, हामीले र हामी हस्तकला महासङ्घले र अरू निकायहरूले पनि यसलाई चाहिँ यसको प्रवर्धनमा हामीले चाहिँ विशेष चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
डेफिनेटली यो जुन खाले तपाईँहरूले अन्तर्राष्ट्रियकरण त गरिरहनु भएको छ होइन, अब आजकल धेरै वर्षदेखि हामी देखिरहेको छौँ हस्तकला नेपाली पनि प्रत्येक घरमा एउटा हाउसहोल्डको एउटा चाहिँ पर्यायवाची भइसकेको छ।
हजुर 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 हजुर
मान्छेहरू नेपाली पहिरनहरू, नेपाली विभिन्न खाले चाहिँ सजाउने मूर्तिहरू होस् अथवा अरू क्राफ्टहरू होस्, घरमा लगेर सजाउन चाहनुहुन्छ र यो व्यापारलाई प्रवर्धन गर्नलाई तपाईँले महागुठी क्राफ्ट कुपण्डोला पनि तपाईँले सञ्चालन गर्नुहुन्छ होइन।
हजुर हजुर डेफिनेटली।
महागुठीको बारेमा भन्नुहोस्, यो कस्तो खाले तपाईँले संस्थाहरू चलाइरहनु भएको छ, त्यहाँको प्रडक्टहरू तपाईँहरूको आफ्नै हो कि अथवा देशभरिबाट आउँछ, त्यो कस्तो हो त्यो?
हजुर, महागुठी क्राफ्ट कन्सर्न्स एउटा चाहिँ स्वच्छ व्यवसाय गर्ने चाहिँ व्यापार गर्ने चाहिँ क्राफ्ट बेस चाहिँ कम्पनी हो। यसले चाहिँ अधिराज्यका विभिन्न ससाना उद्यमीहरू, व्यवसायीहरू, आर्टिसनले गरेका वस्तुहरूलाई चाहिँ बजारीकरण गर्ने काम गर्छौँ। त्यसमा हामी के गर्छौँ त भन्दाखेरि कसैसँग सिप छ तर उसले चाहिँ केही गर्न सकेको छैन, त्यो सिपलाई चाहिँ हामी क्यापेसिटी डेभलपमा अथवा अझ चाहिँ नयाँ प्रडक्ट विकास गर्नुको लागि हामी मद्दत गर्छौँ र टेक्नोलोजी दिन्छौँ र त्यो प्रडक्टलाई चाहिँ हामी बजारीकरण गर्छौँ। हाम्रो 3वटा पसल छ काठमाडौँमा, दुईवटा, एउटा पोखरामा रिसेन्टली हामीले पसल खोल्यौँ र त्यो पसल मार्फत चाहिँ हामी डोमेस्टिक रूपमा बेच्छौँ भने हामी निर्यात पनि गर्छौँ। हामी निर्यात चाहिँ अमेरिकादेखि लिएर चाहिँ युरोप र जापान, अस्ट्रेलियामा पनि गर्छौँ। र हाम्रो अहिले चाहिँ झन्डै झन्डै 60वटा समूह, त्यसमा 15वटा जिल्लाका आर्टिस्टहरू र साधारण व्यवसायहरूसँग चाहिँ हामी काम गरेका छौँ। त्यसमा 85%, 85% भन्दा चाहिँ बढी महिलाहरू नै हुन्छ। र हाम्रो आफ्नै पनि उत्पादन गृह छन् जसमा हामी चाहिँ टेक्सटाइल र गार्मेन्ट्सका वस्तुहरू र अरू गिफ्टका वस्तुहरू चाहिँ बनाउँछौँ, हाते कागजका वस्तुहरू बनाउँछौँ।
हजुर, सुन्नु, यो कुरा गर्दाखेरि जस्तो अन्तर्राष्ट्रिय बजारको पनि विभिन्न खाले हस्तकलाको नेपाल मार्केट हो, धेरै धेरै देशका सामानहरू पनि यहाँ बजारमा पाइन्छ होइन।
हजुर हजुर हजुर।
कम्पिटेटिभ रूपमा चाहिँ त्यो प्राइसको हिसाबमा, गुणस्तरको हिसाबमा त्यो मार्केटसँग हाम्रो नेपालका मौलिक बजारको चाहिँ अझै अलिकति महँगो छ भन्ने किसिमको कुराहरू पनि सुनिन्छ, यो कस्तो हो यो?
डेफिनेटली नेपालको सामानहरू विश्व बजारमा कम्पिट गर्दा महँगो छ। भएको कारण पनि के छ, एउटा logistic cost of doing business हामी त्यहाँ धेरै छ। हामी र मेटेरियलहरू इम्पोर्ट गर्नुपर्छ, ब्याक एन्ड फोर्थ हामी कलकत्ता पोर्ट युज गर्नुपर्छ, हामी आफ्नै चाहिँ पोर्ट छैन, जसले गर्दा चाहिँ कस्ट एड भएको छ भने अरू विभिन्न अनसिन कस्टहरू जस्तै कि हामी लोड सेडिङ अथवा ट्राफिक अथवा चाहिँ विभिन्न कारणले गर्दाखेरि अनसिन कस्टहरू एड हुन आउँछ, जसले गर्दा अल्टिमेटली हाम्रो चाहिँ इन्टरनेसनल प्राइस चाहिँ अरू देशहरूसँग चाहिँ भन्दा महँगो छ। त्यसले गर्दा चाहिँ मार्केटमा कम्पिट गर्न गाह्रो छ। तर पनि हामीले अब कम्पिट गर्नुको लागि हामीले गुणस्तरीय बढाइकन हामीले छुट्टै नेपालको पहिचान प्रमोट गर्ने हो भने अझ पनि सम्भावनाहरू चाहिँ धेरै छन्।
हजुर, अघि हामी कार्यक्रममा कुरा गर्दाखेरि सुनिन्थ्यो र यहाँले भन्नुभयो नेपाली वास्तवमा हुन पनि हो, नेपालीलाई विश्व बजारमा छिराउने, मौलिक रूपमा छिराउने चाहिँ हस्तकला नै हो होइन।
हजुर हजुर
तर यहाँनिर एउटा खड्केको के देखेको छ भने नेपाली जुन हस्तकलाहरू छन्, नेपालीका विभिन्न खाले किसिमका आफ्ना एथनिक प्रडक्टहरू छन्, यसको प्याटर्न राइट कोसँग छ?
हजुर
प्याटर्न राइटको बारेमा चाहिँ यहाँ सङ्घ पनि अथवा कन्सर्न क्षेत्र त्यसमा त्यति जागरुक भएको हामीले देखिरहेको छैन।
हजुर।
प्याटर्न राइटको समस्या कस्तो छ, यसलाई समाधान तपाईँले कसरी लिइरहनु भएको छ?
हस्तकला महासङ्घले यो इस्युलाई सिरियस रूपमा लिएको छ। हामीले विभिन्न सरोकारवालासँग छलफलहरू र अन्तर्क्रियाहरू गरेका छौँ र यसलाई नेपाल सरकारलाई पनि यो प्याटेन्ट राइट्स र जी सर्टिफिकेसन, जियोग्राफिकल आइडेन्टिफिकेसनको लागि पनि हामीले सम्बन्धित निकायमा घचघच्याएका छौँ। हामीले बेला मौकामा त्यो सम्बन्धी चाहिँ आफैले पनि बुझ्ने र अरूलाई पनि बुझाउने काम चाहिँ हामीले प्रयास थालेका छौँ। यसमा अझ नेपाल सरकारको तर्फबाट पनि अझ अलिकति चाहिँ यसमा चाहिँ प्रोत्साहन दियो भने हामीलाई चाहिँ त्यो क्षेत्रमा हाम्रो आर्टिसनहरूलाई पनि एडुकेट गर्ने र क्यापेसिटी डेभलप गर्नेमा हामी चाहिँ लाग्छौँ र लागिरहेका छौँ पनि।
हजुर, तपाईँ यो ह्यान्डिक्राफ्ट डिजाइन एन्ड डेभलपमेन्ट सेन्टरको पनि चेयरपर्सन हुनुहुन्छ होइन।
हजुर हजुर
यसको नेपालभरिमा विस्तारित छ, धेरै ठाउँका धेरै हाम्रा स्थानीय व्यक्तिहरूले पनि यसको सेवा लिइरहनु भएको छ।
हजुर।
यसको बारेमा भन्नु, कस्तो खाले किसिमबाट तपाईँले सुरु गर्नुभएको यो?
यो झन्डै 10 वर्ष अगाडि नेपाल सरकार हस्तकला महासङ्घको सहकार्यमा हामीले चाहिँ इस्टाब्लिस गरेको थियौँ नेपाल हस्तकला डिजाइन र विकासको लागि भने। किन त भन्दाखेरि हामीले परम्परागत सिपमा आधारित हस्तकलाका वस्तुहरू निकासी गरिरहेछौँ, तर पनि बजार डाइनामिक छ, उसले नयाँपन खोज्छ, त्यसको लागि वस्तु विकास अत्यावश्यक छ। तर हामी कहाँ नेपालमा दुर्भाग्यवश त्यस्ता डिजाइन इन्स्टिट्युटहरू छैन, युनिभर्सिटीहरूले डिजाइन कोर्सहरू चलाएको छैन। त्यही भएको हुनाले नेपाल सरकारको सहकार्यमा हामीले इस्टाब्लिस गऱ्यौँ 10 वर्ष। तर पनि नेपाल हामीलाई चाहिँ अहिले पनि जुन रूपमा हामीले चाहिँ ह्युमन रिसोर्स डेभलप गर्नुपर्ने थियो त्यति गर्न सकेको छैनौँ, प्रयास चाहिँ जारी छ। जस्तै अहिले आएर रिसेन्टली आएर नेपाल सरकारको ट्रेड प्रमोसन टिपिसीसँग मिलिकन हामीले चाहिँ स्किल डेभलपमेन्टका कामहरू गरिरहेका छौँ र डिजाइन डेभलपको लागि डिजाइनहरू डेभलप गर्ने काम गरिरहेका छौँ। इभन इन्डियामा र चाइनामा चाहिँ हामीले चाहिँ प्रोस्पेक्टिभ डिजाइनरहरूलाई पढाइकन तालिम उता चाहिँ दिलाइकन यहाँ आएर चाहिँ वस्तु विकासमा चाहिँ हामी चाहिँ बनाउने प्रयास गरेका छौँ। यसको एउटा चाहिँ उदाहरण भनेको तपाईँ अहिले हस्तकला महासङ्घले जुन चाहिँ एक्जिबिसन गरेको छ त्यो एक्जिबिसनमा यो चाहिँ डिजाइन प्याभिलियन, ट्रेन प्याभिलियन भन्ने छ। गत वर्षदेखि नै हामीले चाहिँ यो अपकमिङ ट्रेनहरू चाहिँ के छ विश्व बजारमा त्यो सूचनाहरू दिनुको लागि र हाम्रो चाहिँ व्यवसायहरूलाई, आर्टिस्टहरूलाई इन्करेज गर्नुको लागि पनि हामी ट्रेन डिस्प्लेहरू चाहिँ थालेका छौँ, जुन चाहिँ यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। अब अपकमिङ ट्रेन के छ, भनेर त्यो चाहिँ प्रयास गर्छौँ।
हजुर, सुन्नु, तपाईँ यो फेयर ट्रेड ग्रुपमा पनि सेक्रेटरी हुनुहुन्छ होइन?
हजुर हजुर
अब यो स्वच्छ जुन व्यापारको जुन अवधारणामा अगाडि ल्याइरहनु भएको छ, यो हस्तकलामा चाहिँ यसले कतिको इम्प्याक्ट पारिरहेको छ र यो अब तपाईँहरूको त कस्तो पनि निर्यातमुखी भएको भएर सिधै विश्व बजारसँग तपाईँ टच हुनुपर्छ होइन, त्यसमा यसले चाहिँ कतिको यसले सहयोग पारेको छ?
हजुर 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 हजुर। अहिले हामी स्वच्छ व्यवसाय समूह नेपालसँग आबद्ध छौँ। महागोठी चाहिँ स्वच्छ व्यवसाय समूह नेपालको फाउन्डर मेम्बर पनि हो। र अहिले के छ, कस्टमरहरूले पनि खालि सामान मात्र हेर्दैन, त्यो सामानको पछाडि कसरी बनाइयो, को व्यक्ति संलग्न छन्, यो होल सप्लाई चेनमा क्वालिटी मात्र इन्स्योर होइन कि त्यो व्यक्ति जसले बनाएको छ उनीहरूको चाहिँ लाइभलीहुडमा कस्तो खालको प्रभाव पारेको छ, इन्भाइरोमेन्टल कस्तो पारेको छ, त्यो एथिकल आस्पेक्टहरू पनि खोजी नीति गर्ने चाहिँ कन्ज्युमरहरू बढेको छ।
ओके,
ग्लोबल्ली एथिकल कन्ज्युमरिजम बढेको छ। यो त्यो भएको हुनाले पनि हामीले चाहिँ यो स्वच्छ व्यवसाय गर्ने चाहिँ हामी आफै पनि गर्छौँ र त्यो गर्नलाई चाहिँ हामी एडभोकेट गर्छौँ। विभिन्न खालको क्यापेसिटी डेभलपमेन्टकोदेखि लिएर सरकारमा हामीले चाहिँ यो खालको वातावरणको लागि र इन्करेजमेन्टको लागि पनि हामी चाहिँ सम्बन्धित निकायमा घचघच्याएका छौँ। र स्वच्छ व्यवसायको 10वटा सिद्धान्तहरूमध्ये जस्तै भनौँ यो गरिबी निवारण, हाम्रो कामले विपन्नहरूलाई पनि आर्थिक रूपमा सबल बनाउनु पर्यो भन्ने छ भने, त्यसै गरी ट्रान्सपरेन्सी, त्यसै गरी चाहिँ फेयर वेजेस, जसले काम गरेको छ उसले त्यो कामबाट जीवन उपार्जन गर्न सबल हुनुपर्छ भन्ने मान्यता छ। त्यसै गरी चाहिँ महिलाहरूको विकास, चाइल्ड लेबर फ्री इन्भाइरोमेन्ट, त्यस्ता चाहिँ हाम्रो छन्।
हजुर, सुन्नु, अब चाइल्ड लेबरको कुरा गर्दा जस्तो पहिला पनि हाम्रो नेपालमा गार्मेन्ट कार्पेटको बुम हुने बेलामा एकदम राम्रो भएको थियो होइन, विभिन्न खाले चाइल्ड लेबरका विभिन्न कुराहरू यताउति आएर त्यो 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 व्यापार पनि तहस नहस भयो।
हजुर हजुर हजुर
मेरो यहाँ कुरा के छ भने जस्तो अब ह्यान्डिक्राफ्ट त एउटा फ्यामिली ओन बिजनेस, एथनिक ग्रुपले घरैबाट बन्ने घरको प्रोडक्ट हुन्छ।
हजुर डेफिनेटली हजुर
अब त्यसमा एउटा वृद्धदेखि बालकदेखि जसले जसले आफ्नो क्यापेसिटीमा हुन्छ, एक लेभलको आफ्नो सपोर्टिङ भइरहेको हुन्छ होइन।
हजुर।
त्यस्तो अवस्थामा चाहिँ त्यहाँ चाइल्ड लेबर छ यताउति छ भन्ने किसिमको कन्सर्नले हुन्छ कि हुँदैन यसमा?
होइन, हामी त्यसमा चाहिँ एकदम सजग छौँ र हामीले मोनिटरिङहरू पनि गर्छौँ। जस्तै कि म एज अ चित्रकार भएको, ट्रेडिसनली हाम्रो पेसा नै चित्र कोर्ने, हामीले बाजेलाई चाहिँ रङ बनाउन चाहिँ सिकेँ, रङ उहाँले चाहिँ ए त्यसमा रङ पानी अलि राख, यो एउटा रङ बनाऊ भनेर त्यसरी सिकेको। त्यो सिक्ने क्रम र व्यावसायिक रूपमा चाहिँ यो बच्चाहरूलाई चाहिँ इम्प्लोइ गर्ने फरक छ।
ओके,
हामी एज अ ट्रेडिसनल क्राफ्टहरू तपाईँले हेर्नु जुनसुकै पनि त्यो बाँसको बनाएको होस् अथवा मिथिला होस्, हामीले चाहिँ आफ्नो एथनिक ग्रुपमा जुन भएका क्राफ्टहरू बच्चादेखि नै सिक्छौँ, त्यसलाई चाहिँ हामी एक्सप्लोइटेसनको रूपमा चाहिँ लिएको भनेर मान्दैनौँ। तर जब हामी व्यवसाय गर्छौँ, त्यस व्यवसायमा चाहिँ त्यो चाइल्ड लेबर चाहिँ बाल श्रम प्रयोग भएका छ कि छैनन्, ती कुराहरूलाई चाहिँ हामी ध्यान दिनुपर्ने हुन्छ।
बाल श्रम।
अर्को हामी स्वच्छ व्यवसायमा हामी के पनि भन्छौँ भने कुनै कथम कदाचित कुनै परिस्थितिबाट चाहिँ बाल श्रम चाहिँ प्रयोग भएका छन् भने ती बालकहरूलाई उसले पाउने अधिकार, पढ्नु पाउने अधिकार, उसको वृत्ति विकासको अवसरहरूबाट ऊ वञ्चित हुन पाउँदैन। कसैले दिएको छ भने त्यो खालको वातावरण दिनुपर्छ भन्ने हामी एडभोकेट गर्छौँ। र नेपालको परिस्थितिमा हो भने गाउँठाउँमा अघि भन्नुभएको छ भने हाम्रै केही एथनिक ग्रुपहरूमा हामी क्राफ्ट सिक्छौँ, तर उसले आफ्नो वृत्ति विकासको लागि, उसले पढ्नु पाउने अधिकारको लागि उसको बाल अधिकार पनि संरक्षण चाहिँ होस् भनेर चाहिँ हामी एडभोकेट गर्छौँ।
हजुर, सुनिलजी, अब यहाँले पनि भन्नुभयो यहाँ काठमाडौँको रैथाने परिवार, त्यसमा चित्रकार फ्यामिली, यहाँहरूको ब्लडमै त्यो चित्रकारिता छ भन्ने कुरा त हामी सबैलाई थाहै छ होइन।
हजुर हजुर
मेरो यहाँलाई क्वेसन के छ भने यहाँ एजुकेटेड हुनुहुन्छ, अब अहिले व्यापारका धेरै अरू धेरै सम्भावना, रोजगारीका धेरै सम्भावनाका अवस्था जुन भइरहेको छ, अब अपकमिङ यहाँहरूको जुन फ्यामिलीको जुन नयाँ पुस्ता छन् उहाँहरूमा यो ह्यान्डिक्राफ्टप्रतिको चाहना कस्तो छ?
हजुर हजुर।
उहाँहरूले यहाँहरूको जुन आफ्नो पुस्तैनी जुन कला छ त्यसलाई ग्रहण गर्दै हुनुहुन्छ कि त्यसलाई छोड्नु भएको छ आजकल?
अहिले साँच्चै भन्ने डरलाग्दो स्थिति छ। ट्रेडिसनल आर्ट र आर्टिस्टहरू, क्राफ्टहरूले आफ्नो चाहिँ परम्परागत पेसाहरू छाड्ने क्रममा छन्। हामी के विभिन्न कारणले, त्यसमा एउटा कारण त के त भने हामी पढ्नु गयौँ, पढेपछि बाहिर विदेशी नै चलन पनि छ, त्यसले गर्दाखेरि पनि हो। त्यसले गर्दा पौराणिक रूपमा परम्परागत रूपमा भएका कलाहरू चाहिँ हटेका छन्। तर राम्रो पक्ष पनि के छ भने यो अरू चाहिँ एथनिक ग्रुपहरूले चाहिँ सँगालेका छन्। जस्तै कि पहिला चित्रकारहरूले मात्र चाहिँ चित्र कोर्थ्यो भने अहिले अरू जनजातिहरूले पनि चित्र कोर्न थालेका छन्। पहिला शाक्यहरूले मात्र चाहिँ मूर्ति बनाउँथ्यो भने अहिले अरू जनजातिकाहरूले पनि चाहिँ मूर्ति बनाउने चाहिँ थालेका छन्। जुन साँच्चै हो भने यो समायोजनको हिसाबले त राम्रो नै हो।
एउटा अब एउटा कला एउटा जातिमा मात्र सीमित नभएको त्यसको एक्सपान्सन भएको छ। त्यो रूपमा चाहिँ हामीले चाहिँ पोजिटिभ रूपमा लिएका छौँ भने अर्को चाहिँ अब अलिकति हामी पढे लेखेका छौँ, मार्केट एक्सपोजर छन्, विदेशमा गएको छ, त्यसले गर्दाखेरि पनि यो हामी ट्रेडिसनल आर्ट एन्ड क्राफ्टलाई कसरी मार्केटेबल बनाउन सकिन्छ भनेर अहिले नयाँ जेनेरेसनहरू पनि त्यो रूपमा अलिकति भिन्न रूपमा चाहिँ लागेका छन्, जुन चाहिँ राम्रो पनि हो।
हजुर, म यही जोड्न चाहन्छु, जस्तो अहिले यहाँले भन्नुभयो यहाँको प्रत्येक फ्यामिलीको प्रत्येक युवाहरू विदेशिनु भएको छन् र उच्च शिक्षाको लागि धेरै नयाँ कुरा सिकिरहनु भएको अवस्था पनि छ होइन।
हजुर हजुर
यो अहिले विश्व नै डिजिटलाइजेसन भइसकेको छ, सबै चिज चाहिँ डिजिटल्ली यसको चाहिँ यसको प्रयोग भइरहेको छ।
हजुर।
यो ह्यान्डिक्राफ्टको एरियाजमा, यो एथनिक एरियाजमा चाहिँ डिजिटल प्रयोग कस्तो छ, यसले चाहिँ यसमा कतिको इम्प्याक्ट परिरहेको छ अहिले?
अहिले निर्यात गर्ने जुन व्यवसायहरू उहाँहरूले चाहिँ अब पार्ट अफ बिजनेस चाहिँ इन्टरनेट छँदैछ, नभइकन अब चल्ने अवस्था नै छैन। त्यसमा बाहेक पनि उहाँहरूले सोसियल मिडियाहरूको युज चाहिँ व्यापक रूपमा थालेको छन्। तर हामी अनलाइन चाहिँ सेलिङ गर्ने अझ बिक्री गर्ने चाहिँ अझ पनि कम छ हाम्रो पेमेन्ट गेटवेको कारणले गर्दाखेरि र हाम्रो कहाँको लजिस्टिक म्यानेजमेन्टको काम गर्दाखेरि चाहिँ हामीले त्यो यो अनलाइन सेलिङ अझ पनि व्यापकता पाएको छैन।
ओके,
तर पनि अहिले चाहिँ इन्डिभिजुअल रूपमा जस्तै कि मैले देखेको थिएँ आर्टिस्टहरूले, इभन मिथिला आर्टिस्ट जनकपुरको उहाँ धेरै चाहिँ सफ्ट पढ्नु भएको छैन, तर फेसबुक चलाउन आउँछ, उहाँले आफूले गरेका कामलाई पिक्चर फोटो लिइकन फेसबुकमा अपलोड बिक्रीको राख्नुभएको छ। त्यो हेर्ने हो भने हामी एकदमै प्रोग्रेसिभ रूपमा चाहिँ देखिन्छ।
हजुर, यो हस्तकला महासङ्घको जुन अहिले यहाँले भन्दाखेरि अब विभिन्न खाले चुनौती पनि देखियो, यसको अवसर पनि देखियो होइन।
हजुर।
अब अपकमिङ डेजमा यहाँको महासङ्घको चाहिँ भावी रणनीति के छ?
अहिले तत्काल हाम्रो चाहिँ फोकस भनेको हाम्रो चाहिँ सिप विकास गर्ने र ह्युमन रिसोर्स डेभलप गर्ने एउटा प्रमुख छ। किनभने अहिले भूकम्प पश्चात हाम्रो चाहिँ सम्पदाहरू नष्ट भएको छन्, त्यो पुनर्निर्माणको लागि पनि हामीलाई चाहिँ स्किल ह्युमन रिसोर्स चाहिन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ विभिन्न निकायहरूसँग सहकार्य, नेपाल सरकारका विभिन्न निकायहरू इभन नगरपालिकाहरूसँग चाहिँ महानगरपालिकाहरूसँग सहकार्य गर्ने सिप विकासका कामहरू हामीले थालेका छौँ एउटा। दोस्रो, हामीले चाहिँ यो डिजाइन सेन्टरलाई चाहिँ अपग्रेड गर्नुको लागि सार्क डिजाइन सेन्टरको स्थापना गर्नुको लागि नेपाल सरकारसँग सहकार्य गरेका छौँ।
ओके,
नेपाल सरकारले यो त्रिपुरेश्वरको घरेलु भित्र नै यो डिजाइन सेन्टर इस्टाब्लिस गर्नुको लागि ठाउँ उपलब्ध गराउने र गत वर्ष चाहिँ बजेट पनि केही छुट्याइसकेको छ। यसमा चाहिँ अब नयाँ भवनको लागि चाहिँ अरू बनाउनुको लागि प्रक्रियाहरू सुरु भइसकेको छन्। भनेपछि हामीले निकट भविष्यमा डिजाइन सेन्टर चाहिँ खोल्ने, जुन देशमा चाहिँ विभिन्न आर्ट एन्ड क्राफ्ट र अरू डिजाइनको कामहरू गर्ने छौँ भने, तेस्रो चाहिँ हामीले निर्यातको लागि चाहिने विभिन्न सपोर्ट सर्भिसहरू चाहिन्छ, जस्तै एक्रेडिटेसन कुराहरू, चाहे चाहिँ ल्याब टेस्टिङ कुराहरू, त्यो पनि नेपाल सरकारसँग चाहिँ सहकार्य गरिकन यो ल्याबोरेटरीहरू इस्टाब्लिस गर्ने काम पनि हामीले चाहिँ सुरु गरेका छौँ। र हामीले निकट भविष्यमा पनि निर्यात प्रवर्धनको लागि नै चाहिँ धेरै चाहिँ हामी ध्यान दिन्छौँ।
हजुर, यो यहाँले जुन खाले किसिमको प्रडक्टहरूको प्रवर्धन गर्नुहुन्छ, यहाँले बनाउनुहुन्छ, यसको चाहिँ जुन मार्केटिङ गर्नुहुन्छ नि, यो कतिको वातावरण मैत्री छ नि यो?
हजुर, बिस्तारै हामी आर्टिसनहरू लेभलदेखि लिएर इन्टरप्राइज लेभल सुद्धा पनि इन्भाइरोमेन्टलाई पनि मुख्य एजेन्डाको रूपमा बिस्तारै हामी सँगालेका छौँ। हामी स्वच्छ व्यवसाय भएको हुनाले जस्तै म कहाँ आउनुभयो भने यहाँ देख्नुहुन्छ हामी चाहिँ यो सोलर प्रयोग गर्छौँ, कम्प्युटरहरू सबै सोलरबाट चल्छ र हामीले चाहिँ रेन वाटर हार्भेस्टिङ राखेका छौँ, पानी चाहिँ ट्रिटमेन्ट प्लान राखेका छौँ।
ओके,
इभन हामीले चाहिँ फ्युमिगेसनको लागि चाहिँ स्मोक ट्रिटमेन्ट पनि राखेका छौँ। हामीले फ्याक्ट्रीबाट निस्केका झुराहरू, कपडाको झुराहरू हामी रिसाइकल गर्छौँ, होइन। त्यो हिसाब यो इक्जाम्पल मात्र हो। त्यसै गरी आर्टिसनहरूले पनि जस्तै केमिकल डिस्पोजिसनमा भयो, जस्तै कि सिल्भर ज्वेलरी बनाउँदाखेरिको एसिडहरू छ त्यसलाई न्युट्रलाइज गर्ने बिस्तारै उहाँहरूले पनि अवेर हुँदै आउनुभएको छ र त्यसलाई चाहिँ आफ्नो व्यवसायमा पनि लागू गर्दै जानुभएको छ। त्यसै गरी लोक्तामा हेर्नु हो भने लोक्ता प्लान्टेसनको कुराहरू पनि हामीले चाहिँ सुरु भएको छ। हस्तकला महासङ्घ अन्तर्गतको हस्तकला यो ह्यान्डमेड पेपर एसोसिएसनले पनि ती कामहरू सुरु गरेको छ। त्यही भएर हामी चाहिँ त्यो सम्बन्धी अवेर छौँ र त्यसमा सम्बन्धित निकायहरू नेपाल सरकार र अरू विभिन्न निकायहरूसँग सहकार्यमा चाहिँ हामी त्यो खालको कामहरू पनि हामी सुरु गरेका छौँ।
हजुर, अब यहाँले जुन खाले भन्नुभयो यो वास्तवमा एकदमै एथनिक र एकदमै पारिवारिक जुन खाले किसिमको क्रिएसनको चाहिँ विश्व बजारसँगको पहुँचको कुरा भयो होइन, यो चिजको जुन पारिवारिक आफ्नो खाले क्रिएसन छ, आफ्नो खाले आफ्नो जातिलाई आफ्नो धर्मलाई अघि बढाउने खाले जुन खाले सम्पदाका कुराहरू छन् होइन, यसको लागि चाहिँ शिक्षा लिनुको लागि सिलेबसले अथवा एउटा चाहिँ इन्स्टिट्युटको रूपमा अथवा एउटा चाहिँ कम्प्लिट युनिभर्सिटीको रूपमा शिक्षाको प्रचार प्रसार गर्नुको लागि पनि तपाईँको प्लानिङ छ?
हजुर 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 हजुर। अहिले पनि हेर्नु भने हामीले अब आर्ट एन्ड क्राफ्टको लागि छुट्टै इन्स्टिट्युसन छैन। त्रिभुवन युनिभर्सिटी अन्तर्गत चाहिँ यो ललित कला छन्, त्यसमा फाइन आर्ट र सर्टेन स्कल्पचरहरूमा अलिक अध्ययन छन् र तर ट्रेडिसनल क्राफ्ट अझ पनि एकदम लिमिटेड छ।
ललित कला।
तर हाम्रो साथीहरूले आर्टिस्टहरूले चाहिँ त्यसमा एडभोकेसी चाहिँ कन्टिन्यू गरिराख्नु भएको छ र अहिले रिसेन्टली आएर चाहिँ काठमाडौँ युनिभर्सिटीले पनि आफ्नो करिकुलमहरू र डिजाइनसँग हामीसँग सहकार्य, डिजाइन सेन्टरसँग सहकार्यमा उहाँहरूले पनि थाल्नुभएको छ। भनेपछि अहिले बिस्तारै हामी त्यतातिर उन्मुख चाहिँ छौँ। ट्रेडिसनल आर्टलाई पनि यो मेन स्ट्रिम एडुकेसनमा चाहिँ ल्याउनलाई चाहिँ हामी एडभोकेट पनि गरिरहेछौँ र केही हदसम्म हामी त्यो सक्सेस पनि भएको छौँ।
हजुर, अघि यहाँ त्यो डिजाइन सेन्टरको बारेमा कुरा गर्नुभयो घरेलुको परिसरमा भनेर होइन, डिजाइन सेन्टर चाहिँ कस्तो खाले किसिमको यसको स्वरूप कस्तो हुन्छ, यो के को चिजको यहाँले फेरि रिडिजाइन गर्नुहुन्छ कि डिजाइनकै चिजलाई चाहिँ प्रिजर्भ गर्नुहुन्छ?
हजुर। होइन, डिजाइन जहिले पनि डाइनामिक्स हुन्छ, त्यो समाज परिवेश अनुसार चाहिँ परिवर्तन भइराखेको हुन्छन्। ट्रेडिसनल अब जस्तै कि मूर्ति भगवान् बुद्ध भन्यो भने सर्टेन चाहिँ उसको पोस्चरहरू, उसको मुद्राहरू सर्टेन होला, तर त्यसलाई चाहिँ त्यसको त्यो जुन बनाउने स्किल छ त्यसको स्किलको मेनिफेस्ट विभिन्न किसिमको हुन सक्छन्।
ओके,
भगवान्को मूर्ति मात्र नभइकन अरू घरायसी सामानहरू, डेकोरेटिभ सामानहरू बनाउन सक्छन्। हामीले खोजेको के छ भने यो ट्रेडिसनल चाहिँ स्किल र ट्रेडिसनल प्रडक्टहरूलाई त कन्टिन्यू नै हुन्छन्, किन त्यो हाम्रो धर्मसँग, हाम्रो संस्कृतिसँग, हाम्रो आइडेन्टिटीसँग सम्बन्धित छ। त्यो बाहेक पनि हामीले त्यो स्किललाई प्रयोग गर्ने विभिन्न चिज चाहिँ बनाउन सक्छौँ, हामीले उपभोग गर्ने। त्यो हाम्रो प्रयास भनेको डिजाइन सेन्टरको भनेको एउटा चाहिँ हामीले स्किल अपग्रेडेसन हेर्ने हो, स्किल ट्रान्सफर्म गर्ने हो, परम्परागत पुरानो आर्टिस्टहरूबाट नयाँ स्किललाई चाहिँ स्किल हस्तान्तरण गर्ने। दोस्रो चाहिँ हामीले र मेटेरियलहरू रिसर्च गर्ने, त्यसको लागि के हुन सक्छन् रिसर्च गर्ने र त्यो अनुसार नयाँ प्रडक्ट डिजाइन गर्ने, त्यसले मार्केट रिसर्चको काम गर्छन्। भने अर्को हामीले अघि मैले भने जस्तै कि टेस्टिङ ल्याब इस्टाब्लिस गर्ने। अहिले हामीले यो गुणस्तर विभाग अन्तर्गत चाहिँ एउटा सानो ल्याब छ, त्यसले मात्र पुग्दैन, अरू विभिन्न किसिमको टेस्टिङ गर्नुपर्ने त्यो फेसिलिटिज पनि त्यो डिजाइन सेन्टरमा हुन्छन् र त्यसले चाहिँ नयाँ डिजाइनरहरू, नयाँ आर्टिसनहरू चाहिँ ल्याउने चाहिँ काम गर्छन्।
हजुर, यसलाई भन्दै गर्दाखेरि जुन स्किल ट्रान्सफर्मेसनको कुरा गर्नुभयो नि, अब यो त सामाजिक एउटा अस्तित्वको कुराहरू पनि हुन्छ, त्यो समाजका एथनिक वर्गका व्यक्तित्वहरूले त्यसलाई अलिकति पनि मोडिफाई गरेकोमा एक्सेप्टेन्स हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर। बिस्तारै अहिले हेर्ने हो भने अघि भनेको छ यो आर्ट एन्ड क्राफ्ट पनि समय सापेक्ष रूपमा चाहिँ बिस्तारै परिवर्तन भएर जान्छ। मेरो बाजेले गर्नुभएको पेन्टिङको तरिका र मैले गर्नेमा अलिकति फरक हुन्छ र अब आउने पुस्ताको गरेको फरक हुन्छ, त्यो वातावरण र कन्टेक्स्टले पनि फरक हुन्छ। एक्सेप्टेन्स भन्ने कुरा हामीले अब कहिले कुनै कुनै चिजमा चाहिँ अलिकति चाहिँ अब हामी परिवर्तन हुन चाहँदैनौँ, त्यसले गर्दाखेरि ए तिमीले यसो किन गरिस् भनेर चाहिँ क्वेसन आउला, तर त्यो चाहिँ परिवर्तनशील छ, परिवर्तन हुन्छ र अपग्रेड हुन्छ।
हुनुपर्छ। हजुर सुनिजी, अब हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ र छोटोमा भन्नु होला, यो अब जुन अहिले हस्तकलाको प्रदर्शन चलिरहेको छ यो कति दिन बाँकी छ अब?
हजुर, यो आजले 2 दिन मात्र, भोलि अन्तिम दिन हो। त्यही भएको हुनाले म सबै चाहिँ नेपाली दर्शकहरूलाई चाहिँ आउनुहोस्, हेर्नुहोस्, हाम्रो आर्ट एन्ड क्राफ्टलाई चाहिँ एप्रिसिएट गर्नुहोस् र उपभोग गर्नुहोस् भनेर चाहिँ म चाहिँ आमन्त्रण चाहिँ पनि गर्न चाहन्छु।
हजुर, हस्, आज कार्यक्रम धेरै समय सक्यो। हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धन्यवाद र यहाँले जुन खाले गरिरहनु भएको छ यसको लागि धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद महेशजी, मलाई यो अवसर दिनुभयो र हस्तकला र हस्तकला महासङ्घको क्रियाकलाप बारेमा जानकारी दिने अवसर पाएँ।
नमस्ते।
धेरै धेरै धन्यवाद।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।